तपाईँको जस्तै फ्रिडम अफ स्पिच होइन, तपाईँले राजा पनि देख्नुभएछ, अहिले डेमोक्रेसी पनि देख्नुभएछ होइन, त्यो थ्रु आउट the years कसरी चेन्ज भएछ, तपाईँको आँखामा कसरी इभल्भ भएको छ फ्रिडम अफ स्पिच होइन? अनि अर्को कुरा भनेको अब जस्तै आवाज उठाउनु पर्ने कुरा आउँछ होइन, तर आवाज उठाउनु पर्नेमा पनि डर छ होइन। तपाईँ एउटा लयर हुनुहुन्छ, त्यसको लागि तपाईँले आफ्नो लागि लड्न अलिकति मोर एडभान्टेजेस टुवर्ड्स तपाईँको हित होइन, तर हाम्रो जेनजी जो जसले गर्न लाग्छ उनीहरूलाई मोर अफ उनीहरू डिसएडभान्टेजमा होलान्, कोही डराउलान् होइन, त्यस्तो हिसाबमा चाहिँ कसरी उनीहरूले बोल्न पाओस् अथवा कसरी हुन्छ नि आवाज उठाओस्?
अब अहिले फ्रिडम अफ स्पिचको कुरालाई हेर्दाखेरि अहिलेको संविधानले त यावत किसिमको त्यो पढेर पनि नसकिने जस्तो मौलिक अधिकारलाई क्याटेगोराइज गरेर राखिएको अवस्था छ है, व्यापक छ मौलिक अधिकारको कुराहरू देखावी रूपमा हो। अब तपाईँ प्र्याक्टिकल्ली कुरा गर्नुहुन्छ भने यहाँ सुशासन छैन, कुशासन छ। कानुनकै दुरुपयोग गरेर शासन सत्ता सम्हाल्नेहरूले मुद्दा चलाउनु पर्नेहरूले मुद्दै चलाउँदैन। मान्नुहोस् न, राष्ट्रपतिले 10 वर्ष कैद हुने कृत्य काम गर्यो, उसलाई जाहेरी लिनुपर्छ पर्दैन? फ्रिडमको कुरा गर्नुहुन्छ भने फ्रिडम के हदसम्म मैले युज गरेँ, राष्ट्रपतिलाई मैले मुद्दा हाल्ने अधिकार राखेँ, मैले त्यो आवाजलाई उठाएर म सडकमा आएँ होइन त, तर त्यो दर्ता गरेन। त्यो रुल अफ लको प्रिन्सिपल एगेन्स्टमा यिनीहरूले त्यो कानुनको दुरुपयोग गरे, कुशासन त्यसलाई भन्छौँ हामी। अब तपाईँले सोध्नु खोज्नु भएको मैले बुझेसम्म है के हो भने अहिलेको यो गणतन्त्रमा फ्रिडम अफ स्पिचको कुरा र राजतन्त्रमा फ्रिडम अफ स्पिचको कुरा के थियो र फरक पर्छ कि पर्दैन। भोलि यो सिस्टम चेन्ज भइहाल्यो भने वा अर्को कुनै सिस्टम आयो भने त्यसले जेन्जीहरूको आवाजलाई बुलन्द गर्ने स्पेस दिन्छ कि दिँदैन, मैले बुझेसम्म है।
हो त्यही।
यदि त्यो हो भने म तपाईँलाई के भन्छु भने फ्रिडम अफ स्पिचलाई कानुन बमोजिम नियन्त्रण गरिनुपर्ने अवस्था रहन्छ। बेलायतमा पनि छ, अमेरिकामा पनि छ, जहाँसुकै पनि हुन्छ। तर यसो भन्दैमा फ्रिडम अफ स्पिचको पार्ट नै संविधानमा रहँदैन भन्ने होइन। हिजो पनि थियो फ्रिडम अफ स्पिच, मान्छेहरूले थिएन भन्छन्, थियो। फ्रिडम अफ स्पिचको नाममा freedom of hooliganism, freedom of तपाईँको भायोलेन्स त्यो हुनु हुँदैन। अनि यहाँ फ्रिडम अफ तपाईँको पोलिटिकल पार्टीको नर्म्सको एगेन्स्टमा जाने, जे पनि गर्ने, जे पनि हुने कुराहरू छाडातन्त्र क्या, छाडातन्त्रलाई फ्रिडम अफ स्पिचको रूपमा लिन मिल्दैन। अनुशासित हामी त हुनैपर्छ, तर त्यो अनुशासनभित्र भएको फ्रिडम अफ स्पिच मैले तपाईँ हिजो पञ्चायतकै कालमा हेर्दाखेरि अब यसका असरहरू के हुन्, के हो। अहिले फ्रिडम अफ स्पिचको कुरामा धार्मिक स्वतन्त्रता, सेकुलरिजमको जुन कुरा आयो नि हो, त्यस अन्तर्गत अहिले तपाईँ कसरी देख्नुहुन्छ? मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो राष्ट्र हुनुपर्छ भनेर हिँडेको छ। खुम्बुवान लिम्बुवानका कुराहरू छन्। गुरुङले गुरुङको क्षेत्र भनिराखेको छ, नेवारले नेवार काठमाडौँ हाम्रो भनिराखेको छ, तराइयनहरूले तराइयन भनिराखेको छ। यो विभाजनको सम्भावना पहिला थिएन। धार्मिक सहिष्णुता थियो, युनिटी इन डाइभर्सिटी भन्छौँ नि हामी, अनेकतामा एकता, त्यो पहिला जस्तो अहिले छैन। अहिले पृथ्वीनारायण शाहले एकीकरण गरेको राज्य 22-24 राज्यलाई जसरी एकीकरण गरेर एउटै नेपाल बनाए, त्यो नेपाल फेरि त्यो 22-24 राज्यको अवस्थामा पुग्ने हो कि वा त्यसमा पनि विचार नपुर्याएर राष्ट्र जोगाएर एकाकार रूपमा नेपालीहरू नउभिने हो भने असमलग्नताको नीति अपनाएर कुनै प्रदेशहरू कुनैमा मिसिएर जाने, कुनै कता जाने, त्यो स्थिति आउने हो कि जस्तो डरमर्दो स्थिति छ। हिजो त्यस्तो थिएन। अनि तपाईँलाई यो पनि थपौँ, यसबाट तपाईँलाई अझै पनि प्रश्न होला, जेन्जी भाइ बहिनीहरूलाई पनि, आम नेपालीहरूलाई पनि। हिजो पनि नेपालमा क्रिस्चियनहरू थिए, हिजो पनि नेपालमा मुस्लिमहरू थिए, अरू धर्महरू पनि थिए, धर्मावलम्बीहरू, हिन्दू, बौद्धिस्ट सबै थिए। हिजो जस्तो एकता, धार्मिक सहिष्णुता अहिले छैन। अहिले धार्मिक असहिष्णुता मात्रै होइन कि धार्मिक दङ्गाहरू फैलिने, प्रदेशहरू टुक्रिने, अनि गाउँ गाउँ क्षेत्र क्षेत्र विभाजनमा जाने, हिंसा भड्किने, त्यस्तो गन्धहरू आउने, त्यस्तो सम्भावनाहरू देखिएको अवस्था छ। त्यसकारण मलाई लाग्छ यो पद्धतिमा राष्ट्र जगेर्नाको लागि अर्को पद्धतिको खोजी गर्नुपर्ने अवस्था हो। त्यो खोजी तपाईँले पनि गर्न सक्नुहुन्छ, तपाईँले लिड गर्नुहुन्छ, मलाई चित्त बुझाउनुहुन्छ, म तपाईँको पछि लाग्छु। मिस्टर एबिसिडी कोही छ, जनताकै तहबाट पनि आउन सक्छ। त्यसकारण हामीले कहिलेकाहीँ के भन्ने गर्छौँ भने जनताको छोरै निस्कन्नन् भने हिजोकै राजा निस्केर म सक्छु भनेर आउने हो भने एकपटक मौका दिने हो कि त दिनुपर्छ जस्तो लाग्छ मलाई। मैले विश्लेषण गरेँ नि, 36 वर्षसम्म यिनीहरूले के गरे, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादीहरूले देश दोहन कसरी भयो 36 वर्ष अझै पनि यो फ्रेम हेरेर होइन गणतन्त्र राम्रो हो भनेर बस्दाखेरि देशै रहेन भने नेपाली दाजुभाइ दिदीबहिनी जेन्जी भाइ बहिनीहरू हामी रहन्छौँ कहाँ? अनि हाम्रो फ्रिडम अफ स्पिचको वकालत हामी गर्छौँ कहाँ? त्यसकारण अहिले हामीले बडा संवेदनशील भएर हेर्नुपर्ने, गम्नुपर्ने बेला हो यो। म अघि संविधानमा जाँदै थिएँ, मैले संवैधानिक कुरा गर्दाखेरि यो जेन्जी फ्रेन्डली छैन भनेर भने नि, अनि तपाईँहरू कहाँनिर आइराख्नु भएको छ भने अब त्यो वास्तवमा यो वास्तवमा दुर्घटना नै भएको हो। कहिलेकाहीँ little knowledge is dangerous thing भन्छ नि, अल्पज्ञान वास्तवमा त्यो खतरनाक हुन्छ। भाइ बहिनीहरूलाई लाग्यो होला होइन संविधान त यत्रो यो प्रजातान्त्रिक संविधान, यत्रो मौलिक अधिकारहरूको ग्यारेन्टी दिएको संविधान छ, यत्रो 8.5 वर्षको प्रसव वेदनाबाट जन्मेको संविधान होइन, खर्बौँ खर्ब पैसा खर्च भएको छ त्यो यत्रो संविधान जन्मेको यहाँ छ मेरो झोलामा, त्यसलाई जोगाउँ भन्ने त्यो सदासत्यालाई म नेगेटिभ भन्दिनँ नबुझ्दासम्म, तर म भन्छु त्यो संविधान अघि मैले भने यो नेसन फ्रेन्डली छैन, राष्ट्रमैत्री संविधान छैन यो। किन? यो संविधान बन्दाखेरि धेरै जालसाजी भएको छ, विदेशी शक्तिहरूले त्यहाँ पाइतला टेकेको छ, औँला चोपेको मात्रै होइन। तपाईँलाई भन्छु म, धर्मनिरपेक्षताको विषयमा नेपाली जनतालाई सोध्नु पर्थ्यो कि पर्थेन? सोधियो? सोधिएन। अनि सङ्घीयताको विषयमा नेपालीहरूलाई सोधियो? सोधिएन। त्यसकारण गणतन्त्रको नाममा जनतालाई यावत अधिकारहरू आउँछ, मौलिक अधिकारहरू दिइन्छ भन्ने नाउँमा जनताहरूलाई झुक्क्याएर केन्द्रमा बस्ने केही नेताहरू, सबै दलका मान्छेहरूले आफ्नो स्वार्थ सिद्ध गर्न विदेशीहरूको काँधमा चढेर यो संविधान जनताहरूलाई झुक्क्याएर ल्याइएको कारणले अहिले धार्मिक असहिष्णुता फैलिएको छ नेपालमा व्यापक रूपमा। सम्प्रदाय सम्प्रदाय बिचमा द्वन्द्व हुने सम्भावना छ, भइरहेकै त छ त। यो किन भयो? अनि अर्थतन्त्रलाई यसले यसरी टाँट पारिराखेको छ। एकजना महाधिवक्ता भयो भने अहिले सातै प्रदेशमा महाधिवक्ता, हेर्नुहोस् है, सबै क्षेत्रमा सबै राज्य संयन्त्रमा त्यसरी नै सबै ठाउँमा मुख्यमन्त्री हुनुपर्ने, मन्त्रीहरू हुनुपर्ने, काङ्ग्रेसी, एमाले, माओवादी वा अरू दलका मान्छेहरूले आफ्ना कार्यकर्ताहरूलाई जागिर खुवाउने साधन बनेको छ सङ्घीयता। यसरी हुन्छ? हिजो के भएको थियो? हिजो हिमाल पहाड तराई जोडेर 5 विकास क्षेत्र खोलिएको थिएन? थियो नि त। अनि अहिले प्रदेश छुट्याइएको छ कसरी? त्यो 2 नम्बर प्रदेश हेर्नुहोस् त, उताकोले यसरी हेरिराखेको छ, मौका परे हामी छुट्टै मधेस हुन्छौँ है भनिराखेको छ। हेर्नुहोस् है, यसमा धेरै किसिमको धेरै अगाडिदेखिको दूरदर्शिता लादिएको छ, बाह्य दूरदर्शिता हामीलाई सिद्ध्याउनुको लागि। त्यसकारण मैले भन्दै थिएँ अघि जेन्जी फ्रेन्डली छ कि छैन संविधान भनेर जाँदाखेरि तपाईँहरू भुलवश अझै पनि यो संविधानलाई नै संशोधन गर्न सकिन्छ भन्नुभएको छ। संशोधन अब छोटोमा गर्दाखेरि संशोधन गर्ने संसदै तपाईँले भङ्ग गर्नुभयो त तपाईँको प्रधानमन्त्रीले कसरी संशोधन गर्नुहुन्छ? कसले गर्ने हो संशोधन? म अलिकति डिटेलमा आउँछु त्यहाँ अहिले पछि, तपाईँलाई छोटो बुझ्ने कुरा गरेको जेन्जी भाइ बहिनीहरूलाई, कसले गर्ने हो त्यो संशोधन? यही संविधान पनि मान्ने अनि संशोधन पनि गर्ने कसरी? संशोधन गर्ने निकाय तपाईँले भङ्ग गर्नुभएको छ, प्रतिनिधि सभा हो। अनि संविधान त यही छ त। संशोधन भङ्ग गर्ने, अब संशोधन के अरे गर्ने निकाय भङ्ग गर्ने, अनि संशोधन हुन नसक्ने, अनि जे बाँचे खुचेका धारा उपधाराहरू छन् त्यसै अन्तर्गत तपाईँहरू चुनावमा लड्ने, अनि चुनाव भएर आउँदाखेरि अनि फेरि हिजै वडा वडासम्म भ्रष्ट बनाएर घुस खुवाएर पैसा राष्ट्रिय धन सम्पत्ति लगानी गरेर आफ्ना मान्छे बनाउने यही काङ्ग्रेस, एमाले, माओवादी वा अरू राजनीतिक दलहरूका नेताहरू नै फेरि आउने हो।
अनि तपाईँहरू फेरि यसरी नै ल्याउनुहुन्छ, जसरी अहिले अन्तरिम सरकारै बितल पऱ्यो क्या हो भने तपाईँहरू भ्रममा अझै पनि भ्रममा हुनुहुन्छ र तपाईँहरूले किता छुट्याउनु भएको छैन। सबैलाई भन्छु म, यदि होइन यो ठिकै छ भनेर कसैले भन्न सक्छ र प्रमाणित गरेर सबै जेन्जीहरूलाई एकाकार गराउन सक्नुहुन्छ भने गराउन सक्नु पऱ्यो। सुदन गुरुङजीले पनि गराउँदा हुन्छ। मेरो सम्पर्कमा आउनुभयो भने म यो सल्लाह दिन्छु उहाँलाई, गराउनुहोस् न त, ठिक छ, मान्छेहरूले भ्रमपूर्ण कुराहरू गरेका हुन् भनेर प्रमाणित गर्नुहोस्, होइन? जेन्जीहरू सबै एका ठाउँमा आउँछ नि त, आउनुहोस्। त्यो पनि हुन सक्दैन, होइन के हो के हो भनेर भन्ने फेरि घाइते जेन्जी भाइहरूले पनि के गर्नु पऱ्यो भने कि त्यो भ्रमपूर्ण हो हामी त्यहाँ छैनौँ भने फेरि नभएको कित्ता छुट्याउनु पऱ्यो नि त। यहाँ यो कित्ता छुट्टिएको छैन, अझै पनि जेन्जीहरू भ्रममै हुनुहुन्छ, यो होइन। र यो संविधानको मामलामा जसरी तपाईँहरू भ्रमित हुनुहुन्छ, यो संविधानले जेन्जीहरूलाई निकास दिन सक्दैन। अब एकछिनलाई मानौँ, मैले ठुलो प्राविधिक कुराहरू तपाईँलाई गरेँ, संविधान संशोधन हुन सक्ने अवस्था छैन एउटा। त्यसकारण मैले के भनेको थिएँ भने एक दुई ठाउँमा मैले बोले पनि छु तपाईँहरू जस्तै यस्तै सञ्चार माध्यममा, मैले सम्माननीय सुशीलाज्यूलाई के आग्रह गर्थेँ भने तपाईँसित त्यो गट्स छ भने पोलिटिक्समा, पोलिटिकल फिल्डमा जाने जिम्मेवारी लिने मान्छेले के गर्नुपर्छ भने तिनवटा कुराहरू, डिसिसी भन्छु कि म है, त्यसले के ड्रिम गर्छ, उसको ड्रिम के छ नेसन बिल्डिङ प्रोसेसका लागि, अनि अर्को सीमा ऊ के क्यारेक्टरलाई डिजर्भ गर्छ, उसको क्यारेक्टर के छ, पृष्ठभूमिमा ऊ कतै चुकिया छ कि छैन जिम्मेवारीमा, ऊ खोटो नभएको चोखो मान्छे छ कि छैन, त्यो हुनुपर्छ। र अर्को त्यो मान्छेमा के हुनुपर्छ भने करेज कतिको छ त्यो मान्छेको, अर्को सीको अर्थ त्यसले कस्तो करेज बियर गरेको छ। त्यो तिनवटा कुरा भयो भने पढालेखा मान्छे चाहिँदैन राजनीतिमा। राष्ट्र बनाउँछु भन्ने डिटर्मिनेसन छ भने त्यसरी जान सक्छ। तिनवटा कुरा त्यस्तो कोसित छ अहिले समाजमा, त्यो हुनु पर्यो। त्यो तिनवटा कुरा बियर गरेर सुशीलाजी अगाडि जानुभयो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू भने अझै पनि ठिक छ, प्राविधिक रूपमा कहीँ गल्ती भयो होला के होला, गर्नुहोस्, हामी साथ दिन्छौँ, हामीले बाटो खनिदिएकै छौँ क्या। त्यो पनि नगर्ने, पक्राउ पनि नगर्ने, अनि फेरि चुनावै मात्रै गर्ने, चुनाव गर्दाखेरि फेरि यिनै दलहरू आउने, अनि जेन्जीहरू कहाँ पुग्छन्? अब रह्यो। त्यसकारण यो संविधानले जेन्जीहरूलाई सहयोग गर्दैन। अब अझै तपाईँहरूलाई छर्लङ्ग हुने एक दुईवटा कुरा बताउँछु। मानौँ भोलि बहुमतमा आए पनि नआए पनि हामी यसैबाट जाने भन्नु होला तपाईँहरूले। तपाईँहरूलाई यो संविधानले स्थानीय निकायमा मात्रै अलाउ गर्छ 21 वर्ष, अझै सबै जेन्जीको प्रतिशत पुग्दैन। मलाई लाग्छ यो तथ्याङ्क नै छ मसित है। यो 78 सालको जनगणना हेर्दाखेरि यो 12 देखि 28 वर्षको जम्मा लगभग 90 लाख मान्छेहरू छन्। 90 लाख मान्छेहरू 12 देखि 28 उमेरको, 28को उमेरलाई मैले स्थानीय निकायमा लगेर जोड्न खोजेँ तपाईँहरूलाई। जेन्जीलाई खुलेको बाटो है यो संविधान कानुन बमोजिम। 25 वर्ष 21 वर्ष भन्छ उसले, जबकि तपाईँ भोट हाल्नलाई 16 वर्षदेखि बालिग हुनुहुन्छ। जेन्जीमाथिको अन्याय हेर्नुहोस् यो कानुनले गरेको। तपाईँहरूलाई व्यवधान यो संविधानमाथि यसरी छ, ठुलो ठुलो सैद्धान्तिक व्यवधानहरू छ त्यहाँ, भ्रष्टाचारीहरूलाई कारवाही हुन मिल्दैन, महाभियोग ल्याउन मिल्दैन, त्यो जानी जानी राखिएको छ, त्यो कहिले पनि कार्यान्वयन हुँदैन। त्यसकारण पनि हामीले यसलाई फाल्नुपर्छ भनेका हौँ। र अब जेन्जीको सवाल उठिसकेपछि जेन्जीमै फोकस भएर हेर्दाखेरि त जेन्जीहरू जेन्जी फ्रेन्डली छैन भनेर म किन भनिराखेको छु भने स्थानीय निकायमा तपाईँ मेयर हुन सक्नुहुन्छ 21 वर्ष पुग्नु भएको छ भने बाटो खुल्यो। के 21 वर्षसम्मको मात्रै जेन्जी हो? 16 वर्ष पुगेका भयानक छ नि, यो 12-13 वर्षको प्रोफेसर भएका मान्छेहरू छन् नि बाहिर मुलुकतिर। त्यस्तो मेधावी विद्यार्थीहरू हाम्रो भाइ बहिनीहरू हुन सक्दैनन्। अब हिजो अस्ति मात्रै त्यो के अरे माइतीघर मण्डलामा त्यो बोल्ने बहिनी जसले त्यो पढेर अङ्ग्रेजी अनुवाद के अरे त्यो पत्र पढेर सुनाउनु भएको थियो, त्यो बहिनीहरू बोलेको, अनि अर्को सानो बहिनीहरू, उनीहरूमा त्यो विलक्षण प्रतिभा छ, क्षमता छ। त्यस्ता मान्छेहरू 16 वर्ष पुगेर भोटै हालेर तपाईँले उम्मेदवार चयन गर्न सक्नु हुँदाखेरि तपाईँ वडा अध्यक्ष पनि हुन नपाउने, मेयर पनि हुन नपाउने, त्यसको लागि पनि 21 वर्ष हुनुपर्ने। अब प्रतिनिधि सभाको लागि 25 वर्ष। अब फेरि हेर्नुहोस् है, प्रतिनिधि सभाको सांसद हुनुको लागि तपाईँ 25 वर्ष पुग्नुपर्छ। यो संविधान बमोजिम, संविधान बमोजिम बनेको कानुन बमोजिम।
अनि राष्ट्रिय सभाको लागि 35 वर्ष। अनि जेनजीहरूको राइट प्रिजर्भ हो त्यहाँ। हेर्नुहोस्, टेक्निकल कुरा गर्दैछु तपाईँहरूलाई, प्रश्न पार्दैछु। अब संवैधानिक निकायतिर हेर्नुहोस् तपाईँहरू, संवैधानिक निकायमा नियुक्ति हुनुको लागि तपाईँ 45 वर्ष पुगेपछि मात्रै अलाउ गर्छ यो संविधानले। मलाई लाग्छ यो कुरा तपाईँले बुझ्नुभयो भने संविधानको स्केलेटन तपाईँहरू बुझ्न सक्नुहुन्छ, तपाईँलाई छर्लङ्गै हुन्छ। हामी यहाँनिर पनि गलत रहेछौँ, हामीले विज्ञ मान्छेहरूसित बेलामा सल्लाह गरेनौँ। ढिलो भए पनि म तपाईँलाई भन्दैछु। अस्ति युवराजले अलिअलि कता कता भन्नु खोज्नु भएको थियो, फेरि ठ्याक्कै यो पोइन्टमा आउनु भएको जस्तो मलाई लागेन, त्यस कारण मैले ठाने, अलि मलाई याद आयो तपाईँले सोधेपछि तपाईँले ढोका खोल्नुभयो। संवैधानिक निकायमा 45 वर्ष हुनुपर्ने किन? सबै संवैधानिक निकाय, अनि फेरि लुच्याइ गरेर बनाइएको छ। तर एउटा ढोका खुल्छ तपाईँहरूलाई, कहाँ? सर्वोच्च अदालत जानलाई। त्यहाँ 45 वर्षको छेकबार छैन है, न्यूनतम एज। त्यो सदाशयतापूर्वक गरिएको होइन, फेरि त्यो दुराशयपूर्वक गरिएको। त्यो 47 सालको संविधान बनाउँदाखेरि नै न्यायाधीश र वकिलहरूले त्यो संविधान बनाएको हुनाले त्यो न्यायाधीश र वकिलहरू जतिसुकै उमेरको भए पनि यङै भए पनि छिर्न पाउने गरिकन अरूलाई भने 45 वर्ष पुगेपछि मात्रै तिमी एलाउ हुन्छौ भनेर त्यो कानुन बनायो हो। न्यायिक क्षेत्रमा जाने मान्छेहरूलाई, कानुन र न्याय क्षेत्रमा काम गर्ने मान्छेहरूको त्यो तल्लो सिलिङ, उमेरको सिलिङ तोकिएन संवैधानिक हिसाबले, त्यो मात्रै न्याय क्षेत्रमा मात्रै हो फेरि। अनि त्यसको उमेरको भत पनि हेर्नुहोस् है, त्यो जम्मा 6 वर्षसम्म कार्यावधि रहने भन्छ फेरि अरू संवैधानिक निकायहरूको। यसलाई तपाईँले गौण गरेर बुझ्नुहोस्, यति कुरा बुझ्नुभयो भने संविधान के हो तपाईँ बुझ्नुहुन्छ। तपाईँहरूको फरमा छ वा एगेन्स्टमा छ, यसले जेन्जीहरूको हित गर्छ वा गर्दैन, मैले कदापि गर्दैन भन्दैछु। मैले अब 6 वर्षसम्म कार्यकाल तोकिँदाखेरि फेरि सर्वोच्च अदालतमा कार्यकाल के छ, त्यो लुच्याइ क्या, न्यायालयमा भएको व्यापक लुच्याइको एउटा संविधान बनाउँदाखेरि नै त्यो न्यायाधीशहरूले वकिलहरूले बनाएको हुनाले त्यहाँ त्यो बदमासी गरिएको छ। अरू राजनीतिज्ञहरू कसैलाई, अरू क्षेत्रका मान्छेलाई कसैलाई थाहै भएन, यिनीहरूलाई लाटो बनाए, थाङ्नामै सुताए। र के भयो, 65 वर्ष उमेर नपुग्दासम्म, 45बाट 65सम्म कति वर्ष जागिर खाए हेर्नुहोस्। त्यहाँ त्यो सदाशयतापूर्वक गरिएको थिएन, त्यो आफ्ना मान्छे छिराउनुको लागि, आफ्ना मान्छेहरू पठाउनको लागि गरिएको अवस्था थियो। र संवैधानिक नियुक्ति पाइसकेका मान्छेहरू अरू पदका लागि ग्राह्य पनि हुँदैनन्, फेरि अरू सेक्टरमा काम गर्ने मान्छेहरू, यो संविधानमा लेखिएको कुरो। र त्यही न्यायाधीशहरूलाई मानवाधिकारको अध्यक्ष पद खाने बाटो खोले, फेरि त्यो न्यायाधीशले बनाएको हुनाले त्यस्तो बनाएको छ। स्थिति यस्तो हो। र त्यही क्रममा मैले भने सर्वोच्चका न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू त्यो मानवाधिकार बाहेकको अध्यक्ष बाहेक हुन पाउनेमा बाहेक अरू विधामा काहीँ पनि सरकारी जागिरको लागि योग्य छैनन् भनेको हुनाले पनि अहिलेको सरकारमा वैधानिकताको प्रश्न छ मैले भनेको छु। यो मैले भनेको कुरा होइन, त्यो संविधानले भनेको कुरा। मैले मेरो मित्र हुनुहुन्छ, हामी साथी साथै वकालत गर्थ्यौँ, अहिलेको कानुन मन्त्री अनिल कुमार सिन्हाजी। मैले सम्माननीय प्रधानमन्त्री हुँदाखेरि त म विदेश ह्युमन राइट्समा थिएँ, मैले उहाँको इजलासमा त्यति बहस गरिनँ। उहाँ पनि कानुनकै क्षेत्रबाट हुनुहुन्छ। त्यो धारा 32(2) उहाँलाई रोक्छ, 132, तर भइरहेको छ। अनि तपाईँ वैधानिकता खोज्नुहुन्छ कहाँ? यो संविधान जेनजी फ्रेन्डली छैन कुनै हालतमा, तपाईँहरू पटक पटक धोका खानुहुन्छ। त्यसकारण मैले भनेको सुन्नुहोस्, मैले सम्मान्यज्यूलाई के आग्रह गर्न चाहन्छु, यदि उहाँसित त्यो गट्स छ र त्यो डिसिसी भने नि मैले त्यो तिनवटा कुरा उहाँमा छ भने उहाँले के गर्नु पर्थ्यो? उहाँ छैन प्रमाणित भएको छ है फेरि मेरो लागि। तपाईँहरूले छ ठान्नुहुन्छ भने त्यो एजुम गर्नुहोस्, अझै त्यो एजम्सनमा तपाईँहरू बस्नुहोस्। म भएको भए म भन्थेँ, सल्लाह दिन्थेँ, यदि मसित सोध्नु नै भएको भए भने। रामचन्द्रजीबाट ठिक छ, जेन्जीको बलमा प्रधानमन्त्री हुनुभयो, जसरी भए पनि विवादास्पद वा जेसुकै तरिकाले भए पनि राष्ट्रपतिज्यूको सल्लाह शपथ नलिनुहोस्, जेन्जीलाई टुँडी खेलमा जम्मा गर्नुहोस्, आम नेपालीहरूलाई त्यहाँ जम्मा गर्नुहोस्, शपथको बेहोरा खास खास मान्छेहरूलाई त्यहाँ भनेर वाचन गर्न लगाउनुहोस् अनि शपथ खानुहोस् भन्थेँ, म भए त्यो गर्थेँ। अनि त्यसपछि संसदलाई विघटन गरिन्थेन, अन्तरिम संविधान बना भनिन्थ्यो। अन्तरिम संविधान बनाउँदैन भने आफैले बनाउन सकिन्थ्यो। आफैले बनायो भने के फरक पर्दैन, किनभने जेन्जीको बल थियो नि त। यदि हामी पोजिटिभ वेमा जान्थ्यौँ भने जेन्जीको नै प्रतिनिधित्व हामीले गरेका हुन्थ्यौँ, जेन्जीको भावनालाई कदर गरेर त्यसको सपना साकार गर्नका लागि हामी सरकारमा बसेको हुन्थ्यौँ भने my force is Gen Z that is backing me up भनेर हामी के गर्थ्यौँ, 3 जना लिगल एक्सपर्टहरू बनाएर संविधान, अन्तरिम संविधान बनाउँथ्यौँ। म आफै बनाउँथेँ। अनि त्यो अन्तरिम संविधानको फर्मेटभित्र बसेर माथिबाट राष्ट्राध्यक्षलाई मुद्दा परेको रहेछ, राष्ट्राध्यक्षलाई बयानमा बोलाइन्थ्यो। हो, तपाईँले अघि भनेको कुरो खतरा हुनसक्छ, खतरा झेल्ने हो नि। सरकारमा बसेर पनि खतरा हुन्छ भनेर अपराधीहरूले खतरा दिन्छन् भनेर डराएर हुन्छ, अनि जेन्जीको सपना कसरी साकार हुन्छ? त्यो गर्नु पर्थ्यो, त्यहाँ हामी चुकेका छौँ। त्यसकारण मैले भने समग्र रूपमा विवादास्पद रूपमा सरकार बनेको भए तापनि अझै पनि म सरकारलाई सल्लाह दिन चाहन्छु, तपाईँहरूसित डिसिसी छ भने अगाडि बढ्नुहोस्, अझै पनि बनाउनुहोस् विधान, के फरक पर्दैन।